ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, सुशिल श्रेष्ठले फेरि एकपटक धमाका मचाउनका लागि मैदानमा आउने भएका छन्। चलचित्र परिवर्तनको चर्चा यति बेला निकै भइरहेको छ। चलचित्रको टिजरले भयङ्कर चर्चा पायो, गीतले पनि भयङ्कर चर्चा पायो। अब ट्रेलर कहिले आउला यो सबैजनाको चासोको विषय रहेको छ।
यस,
ट्रेलर आएपछि कस्तो धमाका होला, फिल्मले कस्तो धमाका मचाउला माघको 9 गते, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, साँच्चै नै होइन सुशिल श्रेष्ठलाई यति बेला होइन समीर भट्टसँग तुलना हुन लागेको छ। धेरैजनाले भन्ने गरेका छन् सुशिल र समीरको फिल्म आओस्, तपाईँलाई के लाग्छ?
सुशिल र समीरको फिल्म आओस् भन्ने त म पनि एकदमै चाहने व्यक्ति हुँ, किनभने नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो राम्रो एक्सन स्टारहरूको जन्म होस् भनेर हामीले पहिलेदेखि भनेका थियौँ। र सुशिल श्रेष्ठको जब आउटल फिल्म आयो नि, त्यसपछि एउटा आशा उनले पनि भयङ्कर जगाइदिएका छन् कि यस नेपाली सिने जगतमा एक्सन फिल्म खतरनाक गर्न सक्ने, नेपाली सिने जगतको एक्सन जुन विधा छन् त्यसलाई काँधमा बोक्न सक्ने एउटा धुरन्धर कलाकार को हुन्, सुशिल श्रेष्ठ पनि हुन् है भन्ने कुरा हामीलाई लाग्यो पक्कै पनि। किनभने उनको त्यो पर्फर्मेन्स, लुक्स, स्टाइल, उनको बडी हाइट, उनको एक्टिङ, सब कुराहरू एउटा एक्सन स्टारको जस्तो थियो, बब्बाल एक्सन स्टारको जस्तो। यार बलिउड साउथ इन्डियन फिल्मका एक्सन स्टारहरू त हामीले देखियो नि, दारी पालेका यहाँ हुँ होइन, तर नेपालमा पनि यार एउटा बबाल खालको दारी पालेको एक्सन स्टार होस् न यार भन्ने कुरा चलिरहेको थियो। ह्यान्डसमवाला क्या, अलिकति ह्यान्डसमवाला, अनि त्यसपछि दारी सारी पालेको, बडी सडी बबाल भएको, अलिकति हाइटवाला होइन, चोखर देखिएको के, नेचुरल हो नि त त्यो दारी पनि होइन, बबाल देखिएको छ।
तर लुक्स त बबाल हो है।
हो यस्तो टाइपको के, पुरा रकी भाइ जस्तो टाइपको होइन देखिने, राम पोथोनी जस्तो टाइपको देखिने, अलिकति लुक्स चाहिँ बबालै छ यार सुशिल श्रेष्ठको। त्यो कारणले गर्दा उनको बबाल हाई भइरहेको छ। र समीर भट्ट भनेको नि अब विराज भट्ट बाघका छोरा डमरू, डमरूबाट अहिले बाघे बनेका छन् उनी पनि रियल एक्सन गर्ने पुरा एक्सन स्टार खतरा भइसकेका छन्। उनको पर्फर्मेन्स बाह्र गाउँ पार्ट 1मा बब्बाल मन पराइयो, बलिदानमा पनि फिल्म सफल नभए पनि बब्बाल थियो पर्फर्मेन्स, उनको एक्सन पर्फर्मेन्स। भनेपछि यी दुईटा खतरनाक स्टारहरू एकै ठाउँमा आएर एउटा बब्बाल खालको बिग बजेट, थोरै दिन बजेट होइन है फेरि, बिग बजेट, अनि कहानी पनि एकदम सस्पेन्स टाइपको, एकदम क्रिपिङ टाइपको, गएपछि ताली प्याट प्याट पड्काउन मन लाग्ने खालको त्यस्तो कहानी भएको चाहिँ फिल्म बन्यो भने नि नेपाली चलचित्र क्षेत्रमा फेरि नयाँ एउटा इतिहास रच्छ, यो चाहिँ हामीले पक्का पनि भन्न सक्छौँ।
सही हो, सही हो, सही हो। अनि के सर, यति बेला परिवर्तनको निकै चर्चा भइरहेको छ कि आउट लमा चाहिँ उनले बवाल गरे होइन, र विशेष गरी समीर भट्टसँगै फिल्म नआए पनि विराज भट्टसँग उनको अपकमिङ मुभी आउँदैछ कुन भन्दा राम नाम सत्य, त्यहाँ पनि निकै चर्चा भइरहेको छ। जतासुकै एक्सनमा यति बेला सुशिल श्रेष्ठको चर्चा भइरहेको छ। अब के छ त, ट्रेलरले कस्तो धमाका मचाउला, कहिले आउँदैछ यसो भनिदिनुहोस्।
परिवर्तनको टिजरलाई मान्छेले एकदम मन पराएका छन्, विशेष गरी त्यो टिजरभित्रको एउटा फ्लो अनि सुशिल श्रेष्ठको एक्सन जुन थियो नि, पुरा पानीमा लात्तो हान्छन्, त्यसपछि पुरा गन हनाइ पनि पुरा हलिउड स्टाइलमा हान्छन् है, किकहरू, त्यो कटाई, घाँटी कटाई गुन्डाहरूको डेन्जर थियो के पर्फर्मेन्स। हो त्यो पर्फर्मेन्स देखेर चाहिँ धेरैले अब नेपालको एक्सन किङ बन्ने दौरानमा सुशिल श्रेष्ठ पनि अगाडि जाने देखिएको छ भन्ने चर्चा गरिरहेका थिए। हो त्यो पक्का पनि हो, किनभने एक्सन स्टारको जुन अहिले यहाँ उदय भइरहेको छ नि, त्यसमा सुशिल श्रेष्ठको नाम पनि कहिले पनि छुट्नेवाला छैन अब, किनभने उनी पनि टपमा छन्। अब टिजर बब्बाल आयो, गीत त बरु मलाई ठिकै लाग्यो, गीत चाहिँ मलाई त्यति साह्रो बब्बाल लागेन, यो पाकेको चिउरी कि के भन्ने, अलिकति एक्सन स्टार जस्तो हामीले मानिरहेका थियौँ। गीतमा त कस्तो त्यो हुन्थ्यो, कपाल पनि त्यो ल के लाएर, केलाई भेडब्यान कि के लाएर है, अलिक मलाई म बबाल लागेन गीत चाहिँ, वास्तवमा भन्ने मलाई गीत बबाल लागेन।
अलि त्यो साउथको कस्तोको ढुकचुक ढुकचुक गीत आएको बवाल हुन्थ्यो कि होइन?
अलि यार हुन्छ नि कपाल सपाल छोडेर होइन पुरा ब्रेक डान्स यस्तो यस्तो अलिक युनिक गर्न पर्छ नि। हुन त अब नेपालमा फेरि यस्तै अर्ग्यानिक टाइपको गीत अलिकति मान्छेले खोज्छन् भनेर पनि सायद प्रचारको लागि पनि त्यो गरियो होला होइन। ठिकै छ, गीतको पाटो हामी अब चर्चा नगरौँ, त्यति मलाई बाबा लागेन गीत। मैले खोजेको कस्तो थियो भने पुरा टी सर्ट हल्का भेस्ट लाएर होइन, साउथ इन्डियन स्टाइलमा क्या राम पोथुनीहरू नाच्छ नि पुरा यस्तो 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 गर्दै, हो त्यस्तो यस्तो डान्सहरू चाहिँ आयो हुन्थ्यो भनेको, अलिकति त्यस्तो चाहिँ आएन। अब ठिकै छ, केही छैन। जे होस्, सुशिल श्रेष्ठ र अञ्जना बराइलीको लभ हुँदो रहेछ होइन। अब यता फेरि पुलिस अञ्जना बराइली अनि सुशिल श्रेष्ठ फेरि अलिकति हल्का चाहिँ राउडी टाइपको, ग्याङ्स्टर टाइपको, तर पनि अलिकति फेरि राम्रो खाले ग्याङ्स्टर, गुन्डाहरूको सखा पार्ने, शोषण गर्ने व्यक्तिहरूलाई ध्वस्त पार्ने, परिवर्तनको संवाहकको रूपमा उनले एउटा भूमिका प्ले गरेका छन्, त्यो कुरा हामीलाई थाहा भयो। अब टिजर बब्बाल आइसकेको छ है, भनेपछि अब ट्रेलर कस्तो आउला त भन्ने प्रश्न सबैको छ। अब आजकै दिनमा, यानि कि आज माघको 28 गते हो, आजकै दिनमा दिउँसोको समय अथवा बेलुका 4-5 बजेसम्ममा चाहिँ चलचित्र परिवर्तनको टिजर आउँदैछ।
यो विषयमा चाहिँ एकचोटि सुशिल श्रेष्ठले पनि केही भनेका छन्, एकचोटि उनको स्ट्याटस पनि हेरौँ है त।
ल देखाउनु सर, के लेख्नु भएको छ अनि फोटा पनि आएका छन् भन्ने सुनेको छ, कस्ता कस्ता फोटा आएका छन् ती पनि देखाउनु।
ये फोटो त यस्तो खतरा छ नि, यही टिजर बन्नेवाला छ कि यही भिडियोमा टिजर हामी बनाउँछौँ, तपाईँलाई देखाउँछौँ।
ल देखाउनु सर, हेरौँ ल।
ल हेर्नुहोस् है, पहिला सुशिल श्रेष्ठले के भनेका छन् त्यो विषयमा एकचोटि हेरौँ। यसअघि सार्वजनिक गरिएको हाम्रो चलचित्र परिवर्तनको टिजरलाई दिनुभएको अपार माया र समर्थनप्रति हृदयदेखि नै धन्यवाद है। यही प्रेम र साथलाई निरन्तरता दिँदै यही पौष 28 गते चलचित्र परिवर्तनको ट्रेलर सार्वजनिक हुँदैछ, यानि कि आजकै दिनमा। टिजरले जस्तै ट्रेलरले पनि तपाईँहरूको मन जित्ने विश्वास लिएका छौँ। चलचित्र परिवर्तन माघ 9 गते नेपाल तथा विश्वभरका सिनेमा घरहरूमा प्रदर्शनमा आउँदैछ। ह्यासट्याग परिवर्तन, ह्यासट्याग माघ 9, ह्यासट्याग जनवरी 23 भनेर एउटा पोस्टर सेयर गरेका छन्। एकचोटि हेरौँ है त पोस्टर कस्तो छ। ल हेर्नुहोस्, आमामा हेर्नु त, ए सुशिल श्रेष्ठको अनुहार त आँखा रातो रातो हेर्नु त कस्तो के यो एचडी क्वालिटी के है।
यस्तरी रातो रातो आँखा होइन, डेन्जर के
आमा कपाल पनि हल्का हल्का लामो आएको छ होइन।
क्वालिटी पनि डेन्जर होइन, कस्तो एकदम बवाल देखेको छ है,
पोस्टरहरू त तर परिवर्तनको सबै बबाला नि, एकदमै राम्रो तरिकाले चाहिँ लगानी गरेर चाहिँ बनाइएको छ कि टिजर पोस्टर सब है।
खतरा खतरा छ यार। अब टिजर पनि डेन्जरै आएको है।
ल हेर्नुहोस्, आँखा रातो रातो, ओठले यस्तो रिसा जस्तो यस्तो रहेछ, गोन पुरा काँधमा चाहिँ भिरेका छन्, हल्का भेस्ट लगाएको अवस्था छ, घाँटीमा पुरा माला जस्तो लागेका छन् है। परिवर्तन भनेको छ, ट्रेलर this Monday भनिएको छ, यानि कि आजको दिनमा। त्यसपछि अर्को अझै बवाल पोस्टर छ कि, ए आमा हेर्नु त कपाल के पुरै, कपाल पुरै छोडेको छ होइन।
यो डेन्जर रहा यार जनता यार। भेस्ट हेर्नु न।
ए आमा दारी हेर्नुहोस् त, त्यसपछि हेर्नुहोस् न पुरै सिगरेट हेर्नुहोस् न। हुन त धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर जस्ट यो पोस्टरको लागि मात्रै हो है। यो कुरा यता चाहिँ सुशिल श्रेष्ठले पनि लेखेका छन् होइन। त्यसपछि हेर्नुहोस् त, ए आमा भेस्ट, आमामा घाँटीमा माला छ, दुई दुईटा माला, कानमा टोप, आमामा राउडी टाइपको लुक्स यस्तरी हेरेका छन्। यो एकदम मन पराएको छ यो पोस्टरलाई चाहिँ, एकदमै मन पराएको छ, बब्बाल मानेका छन्। परिवर्तन भनेको छ। भनेपछि यो त अब गुन्डाहरूलाई धोबी हानेर धुलाई गरेर रेस्ट गर्ने बेलामा हल्का हल्का अब धेरै पिटियो, अब हल्का आराम गर्नु पर्यो भनेर गरेको अवस्था हो यति बेला त।
रेस्ट गर्ने बेला हाने जस्तो हो कि।
यस्तो टाइपको पोस्टर आएको छ र एउटा गनवाला पोस्टर पनि लगभग सेयर गरेका छन्। पुरा गन लिएर यस्तो गरेको के, पुरा भुटु टु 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 भुट्ने हिसाबले गुन्डाहरूलाई। भनेपछि यो फिल्म त मलाई जहाँसम्म लाग्छ पिताम्बर भन्दा पनि अझै केही सस्पेन्स मसला मिसिएको बब्बाल मुभी भन्ने देखिएको छ। पिताम्बर फिल्म पनि एक्सन फिल्मको जगतमा मलाई एकदम मन परेको फिल्म थियो। त्यस्तै खालको फिल्म फेरि आउनुपर्छ यार भन्ने चाहिँ मलाई लागेको थियो। एभरेज गएको थियो फिल्म, हिट हुन सकेको थिएन। तर एक्सन स्टार सुशिल श्रेष्ठ आइसकेपछि, यस्तो खालको फिल्म लिएर आइसकेपछि विध्वंस पार्ने, त्यसपछि परिवार, समाज, रेभेन्ज, त्यसपछि शोषण दमनको कथालाई देखाइएको यो भयानक फिल्मले चाहिँ पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एक्सन विधालाई एउटा नेक्स्ट लेभलमा पुर्याउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले चर्चा चाहिँ धेरै गर्नुभयो होइन, वास्तवमा अब कुन चाहिँ निर्देशकले चलचित्र बनाएका छन् अनि कुन कुन कलाकार छन्, ल प्रश्न पारिदिनुहोस्।
अब यस्तो छ, निर्देशक चाहिँ यसको विजय केरुङ हुन् र यसमा कलाकारहरू थुप्रै छन् है। हाम्रो पुराना कलाकारहरू पनि यसमा कमब्याक गरेका छन्, जस्तै करिश्मा मानन्धर, करिश्मा मानन्धरलाई नदेखेको धेरै भएको थियो, उनी यसमा छिन्। त्यसपछि सरोज खनाल, त्यसपछि यता अब सुशिल श्रेष्ठ र अञ्जना बराइली त भइहाले होइन। त्यसै गरी बुद्धि तामाङ, जुन फिल्ममा नि हुने नेपाली ब्रह्मानन्दम भनिन्छ उनलाई, उनी पनि छन्। त्यसपछि हेमन्त बुढाथोकी भिलेनको रूपमा अलि नेता जस्तो टाइपको हल्का होइन, पुरा चाहिँ शासन गर्ने अलिकति टाइपको देखिएको छ। भनेपछि मेन भिलेन यसमा हेमन्त बुढाथोकी नै हुन् कि जस्तो लागिरहेको छ मलाई चाहिँ। हुन त अझै थप कुरा खुल्ला, तर पनि टिजर अब हेरियो अनि त्यसपछि पोस्टरहरू हेरियो, सबै हेर्दाखेरि चाहिँ मेन भिलेन हेमन्त बुढाथोकी हुने देखिएको छ। हेमन्त बुढाथोकीले फेरि भिलेनगिरी कस्तो गर्छन् भन्ने कुरा मैले भनिरहनु पर्दैन, बलिदानमै देखियो होइन, डेन्जर गर्छन् भिलेनगिरी, उनी मेन भिलेन। यस्ता धुरन्धर धुरन्धर बवाल बवाल कलाकारहरू छन् र बब्बाल स्टोरी कन्टेन्ट भएको फिल्म हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। फेरि के सर, अब यहाँ भिडन्त पनि हुन्छ। माघको 9 गते यो फिल्म आउँदैछ, त्यसै गरी माघको 16 गते पल शाहको फिल्म आबाट आमा पनि आउँदैछ।
हजुर हजुर।
के छ त यो भिडन्तमा होइन, साँच्चै नै सुशिल श्रेष्ठले बाजी मार्न सक्लान्? के छ, कसले बाजी मार्ला?
अब अलिकति चुनौती चाहिँ छ, पक्का पनि भन्न सकिन्छ चुनौती छ। चुनौती छैन म भनेर भन्दिनँ, किन भन्दाखेरि चाहिँ एक हप्ताभित्रमा त चलचित्र सफल भइसकेको त हुँदैन। अब माघको 16 गते फेरि अर्को बब्बर शेर आउँदैछन्, पल्सा, त्यसै गरी ब्लू लाइट फिल्म पनि आउँदैछ फेरि यता क्राइम थ्रिलर मुभी। भनेपछि अलिकति भिडन्त चाहिँ हुँदैछ। तर पनि एउटा कुरा के हो भने नि, एक्सन फिल्मको अब एउटा दर्शकहरू छुट्टै हुन्छन्, त्यसै गरी पल्साको फिल्म एक्सन जनराको अलि होइन। त्यो फिल्म चाहिँ हल्का मलाई जहाँसम्म लाग्छ अर्ग्यानिक टाइपको, अनि एक्सन पनि जस मसालाहरू त मिसिएको हुन्छ पक्कै पनि, तर पनि बढी चाहिँ सोसियल ड्रामा टाइपको मुभी हुने देखिएको छ चलचित्र आबाट आमा। अलिकति भावुक बनाउने खालको इमोसनल मुभी हुने देखिएको छ आबाट आमा फिल्म भने यता चाहिँ ब्लू लाइट फिल्म चाहिँ क्राइम थ्रिलर मुभी हुने देखिएको छ। त्यो कारणले गर्दा तिनटैको जनरा अलिकति डिफ्रेन्ट भएको कारणले गर्दा भिडन्त भन्दा पनि उत्सव जस्तो हुन्छ कि सबै फिल्मलाई दर्शकले साथ सपोर्ट दिन्छन् कि भनेर अनुमान लगाउन सकिन्छ। चलचित्र परिवर्तन त कन्टेन्ट यदि कडा रहेछ भने 100% हिट हुन्छ सर, यसमा कुनै पनि दुईमत छैन। तर कन्टेन्ट चाहिँ कडा हुनु पर्यो। अब हामीले हेरेर त यसको रिभ्यू दिने नै छौँ, त्यति बेला फेरि चर्चा गरौँला। तर मलाई जहाँसम्म लाग्छ चलचित्र परिवर्तन पनि सफल हुन्छ, आवाडा आमा पनि सफल हुन्छन् र ब्लू लाइटलाई चाहिँ अलिकति गाह्रो छ कि जस्तो लाग्छ अलिकति, अब किनभने कन्टेन्ट नयाँ छ, त्यही पनि भन्न सकिन्न, के थाहा बब्बाल कन्टेन्ट आयो भने त्यसले पनि आगो बाल्न सक्छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आज चलचित्र परिवर्तनको ट्रेलरको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। सुशिल श्रेष्ठको फ्यान हुन्छ भने #सुशिल श्रेष्ठ भनेर लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.